डेमोक्रेसीको फन्डामेन्टल कुरा नेपाली कंग्रेसको जुन आधारभूत मान्यता छ, कहीँ कतै गठबन्धन टिकाउनुपर्छ भन्ने कुनै बेला नआओस्। यस्तो अवस्था आयो कि हामीले काङ्ग्रेसले आफ्नो आधारभूत मूल्यमा सम्झौता गरेन भने यो भत्किन्छ बिग्रिन्छ भनेको बेलामा फेरि नेपाली कङ्ग्रेस थरथर डराएर त्यतिखेर होइन होइन बरु हामी सम्झौता गर्छौँ, कदाचित त्यो गर्नुहुन्न। हाम्रो आधारभूत कुरासँग चाहे प्रदेशको सरकार बनाउनलाई होस्, चाहे कुनै कुनै हाम्रो यो सरकार टिकाउनलाई होस्, गठबन्धन दलभित्र रहेको कुनै एउटा दलको अमुक दलको अमुक माग पुरा गर्नका निम्ति त्यो पुरा गरेन भने गठबन्धन तलमाथि हुन्छ भने भए हुन्छ, तर काङ्ग्रेसले मान्दैन भनेर भन्ने स्ट्यान्ड हामीले राख्न सक्नु पर्थ्यो। भोलिका दिनमा पनि यस्तो अवस्था आउँछ। हामीले प्रदेशमा गए गए जान्छ, तर मन्त्रालय बढाउने, हामी मन्त्रालय बढाइ बढाइकन टिकाउने उसमा छैन। किन हामी अहिले हामीले 6 महिना 8 महिना 9 महिना 10 महिना सरकार चलाउने कुरा मात्र हो र हाम्रो त्योभन्दा ठुलो जिम्मेवारी छैन। सरकारका सन्दर्भमा हाम्रो यो शर्त रहनुपर्छ। त्यसपछिको कुरा भनेको सभापतिज्यू डेलिभरी नै हो। 2080 सालमा छौँ, 332वटा स्थानीय सरकार छ, 2668वटा वडा अध्यक्ष हामीसँग हुँदो रहेछ, हामीसँग 10,000 प्लस वडा सदस्य हुँदो रहेछ, 4वटा मुख्यमन्त्री, सङ्घमा 9जना मन्त्री र हामीसँग करिब करिब 4 वर्ष 4.5 वर्षको समय, 18 महिनाको बीपी कोइरालाको सरकारको बारेमा कुरा गर्दा हामी थाक्दैनौँ। गर्वको साथ कृष्णप्रसाद भट्टराईलाई सम्झाउँछु जसले 1 वर्षभन्दा कम समयमा नेपालको संविधान दिनुभयो। 48देखि 51 सभापति आफै हुनुभएको सरकार, म अहिले पनि सम्मान प्रकट गर्न चाहन्छु। दुर्घटना गऱ्यौँ हाम्रो कारणले भयो, हामीले आफ्नो पार्टी सम्हाल्न सकेनौँ। त्यो मध्यावधि निर्वाचन नभएको भए सायद नेपालको राजनीतिक कोर्स अर्कै हुन्थ्यो होला। तर आज जे जति छ नेपालको इकोनोमी यस्तो अवस्थामा पनि जहाँ छ त्यही 3 वर्षको कारणले गर्दा भएको। यो हामी गर्न सक्दैनौँ। 4 वर्ष 4.5 वर्षमा छोडिदिउँ 84को कुरा। किन यो प्रश्न के हो भने यो बाँकी रहेको यो 4 वर्षको जिम्मा कसले लिन्छ? यो सबैजना 84को कुरा गर्छन्, किन 4 वर्ष त गयो गयो भत्क्यो भने यो 4 वर्षको जिम्मा कसको? 4 वर्षको जिम्मा सभापति देशले जनताले हामीलाई दियो, हामीले लिनुपर्छ। हाम्रो सरकारले डेलिभरी गर्नैपर्छ। करप्सनमा निर्मम ढङ्गबाट नेपाली कङ्ग्रेस उभिनुपर्छ। हाम्रो एउटा स्थानीय सरकार पनि एक ठाउँमा पनि कुनै पनि पार्टीको साथी संलग्न हुन्छ भनेदेखि भने काङ्ग्रेस त्यसलाई स्वीकार गर्दैन भन्ने हाम्रो पोजिसन हुनुपर्छ। सुशासनका सन्दर्भमा हामीले केही नयाँ मानक स्थापित गर्नुपर्छ। जताततै पार्टीका मान्छे खोजेर हुँदैन। नेपाली कङ्ग्रेसले पार्टीका मान्छे खोज्दै खोज्दै लिएर जाँदैन। नेपाली कङ्ग्रेसले राइट मान्छे खोज्छ भन्ने कुरा, चाहे त्यो राजदूतको नियुक्ति होस्, चाहे त्यो सानो सानो प्रत्येक ठाउँमा नेपाली कङ्ग्रेसले त्यो मानक स्थापित गर्नुपर्छ। हामीले विद्यालय खोलेको कुरामा धेरै गौरव गर्छौँ, गर्नैपर्छ। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै गर्दाखेरि एकदमै धेरै विद्यालयको स्वर्ण जयन्तीमा सहभागी हुन जाँदा मैले उहाँलाई भनेको थिएँ, किन जानु पाउनु थाहा छ? किनभने 50 वर्ष अगाडि काङ्ग्रेसको सरकार थियो, त्यसले विद्यालय खोलेको थियो। रामवरण यादव पहिलो राष्ट्रपतिलाई सम्झाउनुपर्छ, जसको पालामा बनेको नेपालको स्वास्थ्य नीतिको कारणले गर्दाखेरि आज हामीसँग एउटा आधार छ। तर आज हामीले हाम्रो कारणले गर्दा खोलेका विद्यालय र स्वास्थ्य चौकी अस्पताल यो 4 वर्ष 4.5 वर्षभित्रमा नेपाली कङ्ग्रेसले हामीले जिम्मा पाएको ठाउँमा माथिको सरकार तलको सरकार सबतिर एजुकेसन हेल्थ लगायतको सेक्टरमा यस्तो क्वालिटेटिभ चेन्ज, यति गुणात्मक परिवर्तन दिनुपर्छ कि 4 वर्षपछि देशभरिको हाम्रो पार्टीका कार्यकर्ताहरू हात हातमा यो 4 वर्षमा यो गर्यो, यो 4 वर्षमा यो गर्यो भनेर भन्न जाने अवस्था हामीले निर्माण गर्नुपर्छ। हाम्रो अर्थतन्त्र सङ्कटमा छ। अस्ति हामीले सुनिसक्यौँ राजस्वको सङ्कलनको जुन यो स्थिति थियो, 20औं वर्ष 30औं वर्ष नभएको अवस्था अहिले भनेको छ खुम्चिएको। ब्याङ्कको पैसा छ, कति छ, जति पनि छ अहिले ब्याङ्कको पैसा, तर लोन लिन को जाने, तिर्ने कसरी? मान्छे अहिले भागाभाग छ। सहकारी ऋण मात्र यहाँ अहिले ब्याङ्कको लोन तिर्न नसके मान्छेहरू सडकमा निस्क्यो भनेदेखि भने यो खालको हुने स्थिति छ। साना उद्योग गर्ने, ठुलो उद्योग गर्ने, सारा सबको बेहाल छ। यो बेलामा नेपाली कङ्ग्रेसले अर्थ मन्त्रालय सम्हालेको छ। यतिखेर हामीले 48 साल सम्झाउनु पर्यो, जतिखेर पञ्चायतले हामीलाई हाम्रो सार्वजनिक ऋण पनि हाम्रो थाप्लोमा त्यति नै हालिदिएको थियो, हामीसँग सीमित राजस्व थियो। त्यो बेलामा हामी घाटा, यति धेरै ठुलो घाटा थियो कि हामीले आफ्नो सार्वजनिक संस्थाको घाटासित बेहोर्न नसकेको बेलामा कङ्ग्रेसले राइट पोलिसी दिँदै गर्दा 3 वर्षभित्रमा राजस्व हामीले कहाँ पुऱ्यायौँ, हाम्रो आय हामीले कहाँ पुऱ्यायौँ। अहिले हामीले यसपालि त्यही गर्नुपर्नेछ। पहिला सम्हाल्नु पर्यो अहिलेको स्थिति, जनतालाई विश्वास दिनु पर्यो र यही 2-3 वर्षभित्रमा फेरि एउटा सलिड रिफर्म पनि गर्नु पर्यो। काङ्ग्रेस नगएको भए हुँदैन थियो भन्ने बनाउनु पर्यो। त्यो सभापति प्रत्येक मन्त्रीलाई, मुख्यमन्त्रीलाई, वडा अध्यक्षलाई, वडा सदस्य सबलाई के लागेको हुनुपर्छ भने म वार टाइममा छु जस्तो, म आन्दोलनमा छु जस्तो, मेरो प्रत्येक दिन मेरो चुनाव भइरहेको छ जस्तो, मेरो परीक्षा भइरहेको जस्तो। कुनै पनि जिम्मेवारी लिने साथीले कति धेरै फोहोरी बोल्नुभयो, कति धेरै मुख छाड्नुभयो भन्ने आधारमा होइन, कति धेरै काम गर्नुभयो भन्ने आधारमा चाहिँ त्यसले अङ्क पाउन सक्ने, त्यसले त्यो मान पाउन सक्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। हामी भारत र चीनको प्रतिस्पर्धा पनि सहकारी पनि भइरहेको यो स्थितिमा छौँ। हामी सरकारमा छौँ। हामी के देख्छौँ? एकातिर लम्पसार भइहाल्ने प्रवृत्ति छ, एकातिर फेरि एकदम अतिरञ्जना गर्ने प्रवृत्ति छ। सभापति काङ्ग्रेसले मात्र सम्हाल्न सक्दैन। हामी 4 वर्ष, अब 4.5 वर्ष सरकारमा हुन्छौँ, यसलाई हामीले सम्हाल्नुपर्छ। केही समय अगाडि केन्द्रीय समितिमा मैले एउटा दस्तावेज प्रस्तुत गरेको थिएँ अध्ययन गर्नको लागि कि नेपाली कङ्ग्रेस पार्टीले सम्हाल्ने मात्र होइन, प्रत्येक चुनावमा हामीलाई सबभन्दा बढी आक्रमण केले गर्छ? हाम्रो विदेश नीतिको विषयसँग ल्याएर यति अतिरञ्जनापूर्ण ढङ्गले ल्याइन्छ। यो अहिलेको समयमा नेपाली कङ्ग्रेस लिड गर्नुपर्छ। नेपालको राजनीतिक दलहरू जिम्मेवार नभएको हुनाले गर्दा काङ्ग्रेस जिम्मेवार भएकोले सबै दलहरूका बीचमा कम्तीमा पनि नेपालको देश नीति अन्तर्राष्ट्रिय सम्बन्ध घरभित्रको चुनावी विषय नबनोस् भन्ने कुराका सन्दर्भमा मेहनत गर्नुपर्छ, लाग्नुपर्छ। तर काङ्ग्रेसले त्यो ठाउँसम्म हामीले ल्याइदिनु पर्नेछ। संसद लगायतका सब ठाउँमा जनसरकारको मुद्दामा काङ्ग्रेस एक नम्बर हुनुपर्छ। यी कुराहरू मैले छोटकरीमा राखेँ। म छोटकरीमा पार्टीको बारेमा चर्चा गर्छु। यो मैले भनेको यी तत्कालको कार्यभार पुरा गर्नुको लागि हाम्रो पार्टी नै हो, सङ्गठनै हो, यसैलाई चलाउनुपर्छ। अहिलेको अवस्थामा चल्छ चल्दैन, यसलाई परिमार्जन गर्ने सुधार गर्नुपर्नेछ। त्यसको पहिलो शर्त भनेको विधानको शासन। त्यो विधानको शासनकै हुन्छ, अलि समयबद्ध हुन्छ, सक्रियता हुन्छ, परिणाम आउँछ भन्ने सोचेर हामीले एउटा कार्यतालिका सहित प्रस्तुत गर्यौँ। कि विद्वान साथीहरूले यो एनजिओको विशलिस्ट जस्तो छ पनि भन्नुभयो। एनजिओमा धेरै काम नगरेको हुनाले गर्दा मलाई धेरै अनुभव त छैन, तर मलाई के लाग्छ भनेदेखि मैले चाहिँ यो चाहिँ आम पार्टी साथीहरूको विश लिस्ट हो कि पार्टीले काम गरोस्, माथिदेखि महामन्त्रीहरू कार्यालयमा आइदियोस्, म आइरहेको छु, तर यहाँ कार्यालयमा आउँदै गर्दाखेरि के गर्ने के गर्ने भन्ने जस्तो अवस्था हुन्छ। यो कार्यक्रम पास भइसकेपछि अब कार्यालय दिनमा एकपटक आएन भने सभापति कार्यक्रम गर्न सकिँदैन। यहाँ प्रदेशको कुरा आएको छ, म क्षमा चाहन्छु, वीरबहादुर दाइले सुरुमै राख्नुभएको थियो, अहिले मैले परिमार्जन गर्ने हामी सर्दै सकेका छौँ। यद्यपि के हो भने यो कार्यक्रम गर्दै गर्दाखेरि प्रदेशले अनुगमन गर्छ, प्रदेश आफैले गर्ने कार्यक्रम यो सिङ्गो देश वर्षभरिमा केन्द्रले बनाएको क्यालेन्डरमा प्रदेश आफैले गर्ने कार्यक्रम कति 7वटा हुन्छ, बाँकी रहेको प्रदेशले आफ्नै क्यालेन्डर बनाइहाल्छ। हामीले दिएको 7वटा कार्यक्रम भयो, जिल्लालाई हामीले दिएको 12वटा कार्यक्रम हुन्छ, वडालाई हामीले दिएको 6वटा कार्यक्रम हुन्छ, यसरी कार्यक्रमहरू हुन्छ। नोना कोइराला, द्वारिका देवी ठकुराई, रामनारायण मिश्र, भागवत यादव लगायत थुप्रै साथीहरूले नामहरू लिनुभएको छ, मैले टिपेको छु। यसलाई हामी कुनै यही साल गर्ने, कुनै अर्को साल गर्ने, कुनै प्रदेशले गर्ने, कुनै क्षेत्रले गर्ने, यसमा हामी व्यापक रूपमा छलफल गरौँला, यसमा अलिकति काम गरौँ। विभागका बारेमा केही विभागहरू दोहोरियो भन्नुभएको छ, त्यसको एउटा कारण के पनि हो भनेदेखि भने पुरानो विभागको नामहरू हामीले पढ्यौँ, त्यो पुरानो विभागलाई हामीले परिमार्जन गरेका छौँ। जस्तो गैर सरकारी संस्था र सामाजिक संस्था विभाग एउटै थियो, गैर सरकारी संस्था छुट्याएको हो, सामाजिक संस्था छुट्याएको हो। यसमा साथीले दिनुभएको सुझावको आधारमा यसलाई परिमार्जन गरेर हामी अन्तिम दिनमा यसलाई पारित गरौँला। अनुशासन समिति लगायतका केही समितिहरू बनाउनु पर्नेछ। अनुशासन समिति मलाई छलफल गर्नु सभापति, अनुशासन समितिको जुन प्रतिवेदन आएको छ, पार्टीको विधानले अनुशासन समितिलाई त्यो गर्न दिन्छ कि दिँदैन, अनुशासन समितिले गर्न पाउने हो कि होइन, हामी यसका बारेमा एउटा निर्णयमा हामीहरू पुग्नुपर्नेछ। खालि यति मात्रै भन्छु, यसमा काम गर्न सकिँदै सक्दैन भन्ने सन्दर्भमा बैठकको बारेमा 2 महिनामा कुरा सभापति, 3 महिनामा बैठक बोलाउनु भए 3 महिना भनौँ, 4 महिना भए 4 महिना, विधान संशोधन गरेर केही फरक पर्दैन। तर 2 महिना भनेपछि अब यो बैठक टुङ्ग्याउने बेलामा असोजको कति गते हो, आज हामी साउनमा गऱ्यौँ, असोजको 6, 7, 8 बैठक भनेर अहिले मिति तय गरेर हामी उठ्ने गरौँ। सक्यो बैठकको बारेमा। विभाग लगायत केही कुरा छ, त्यो सभापतिजीले नै गर्नुपर्छ कि मैले गरेर पाइँदैन, अर्कोले गरेर पाइँदैन, विधानले उहाँलाई छ, हामी सभापतिलाई पूर्ण मद्दत गर्ने हो। यो विषयलाई केही दिनभित्रमा हामी लागेर यसमा लागेर टुङ्ग्याउँला। तर यतिले मात्र पुग्दैन। नेपाली कङ्ग्रेस पार्टीको आन्तरिक विषयहरू अघि साथीले चर्चा गर्नुभएको जस्तै नेपाली कङ्ग्रेस पार्टी यो बेलामा त देशले सबभन्दा बढी माया गरेको पार्टीले देशलाई अप्ठ्यारो परेको बेलामा के गर्छ भन्ने कुरा हेर्छ नि। लम्पी स्किन एउटाको कुरा मात्र हेर्ने भने 4 लाख घर परिवारको 10 लाख पशु प्रभावित छ, 50,000 पशु मरेको छ, अरबौंको क्षति भएको छ। यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले के भन्छ, के गर्छ, हाम्रो लागि के गर्ला, संसदमा के गर्ला, स्थानीय सरकारले के गर्ला, पार्टीले के गर्ला, खोज्छ नि त। 50% भन्दा बढी अहिले यो पनि माघको मल 50% भन्दा कम भयो। भारतले चामल पठाउन रोक्यो, रोपाइ कम भएको छ, दसैँमा हाहाकार हुनेवाला छ। काङ्ग्रेसले के गर्छ? विपदको बेलामा काङ्ग्रेसले के गर्छ? आम नागरिकको जनसरोकारको विषयमा नेपाली कङ्ग्रेस हामीले यहाँ एउटा विभाग प्रस्तावित गरेका छौँ, नागरिक सम्बन्ध समन्वय विभाग। यो विभागले पनि यहाँ काम गर्छ कार्यालयमा। अब कुनै पनि मान्छे ड्रप इन यहाँ आउन सक्छ, जिल्ला जिल्लामा यस्तो कार्यालय राख्ने हो, नागरिकले साथीहरूसँग आउने बस्ने ठाउँ बनाउनु पर्नेछ। तेस्रो कुरा भनेको यो दलीयकरणको दुष्चक्रबाट नेपाली कङ्ग्रेसले अब देशलाई निकाल्नुपर्छ। हामी एउटा कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा गर्ने क्रममा के गर्न थाल्यौँ भने जहाँ पनि हाम्रो मान्छे हुनुपर्छ भन्ने ठान्यौँ। नियत खराब थिएन, किनकि उनीहरू यसरी आएका थिए, उनीहरूसँग प्रतिस्पर्धा गर्न हामीसँग अरू उपाय छैन भन्ने ठान्यौँ। तर समयले हामीलाई के कुरा सिकायो त्यसरी पनि हुँदो रहेनछ।
त्यसैले अब यो संस्थाहरू, चाहे त्यो विश्वविद्यालय होस्, चाहे त्यो अड्डा अदालत होस्, यी ठाउँहरूमा हाम्रो मान्छेको प्रतिस्पर्धाबाट हामी बाहिर आउनुपर्छ। हामीले गरेको थियो, हामी किन हिजो हामी त्यही ठिक होला भन्ने ठान्यौँ। हामीले स्वीकार गर्नुपर्छ, हामीले यसलाई सच्याउनुपर्छ र अब राइट म्यान राइट प्लेसमा ल्याउने कुरा लिएर जानुपर्नेछ। समावेशीका सन्दर्भमा अघि विश्वदाले भनिसक्नुभयो, हामीले पछिल्लो समय गरेका कतिपय निर्णयहरूमा गल्ती भएका छन्, त्यसलाई हामीले स्वीकार गर्नुपर्नेछ। अध्ययन अनुसन्धान गर्ने विषयका सन्दर्भमा पार्टीभित्र आदरणीय उपसभापति यहाँ हुनुहुन्छ, यहाँभित्र हाम्रो स्कुल चल्छ, अब यसले लगातार हाम्रो साथीहरू यसमा लाग्ने पढ्ने कुराहरू गर्नुपर्नेछ। के नयाँ विषयहरू छन्, म छोटकरीमा मात्र राख्छु। सदस्य यो चाहिँ यो अहिलेको तत्काल गर्नुपर्ने विषयहरू, नयाँ विषयहरूका सन्दर्भमा भने सदस्यताको बारेमा, यो अनलाइन सदस्यता यो साधारण सदस्य हो है साथीहरूलाई, यो चाहिँ हामीले हाम्रो विधानले नै दिँदैन थियो, तर सक्रिय सदस्य पनि त्यो बाटोमा लिएर जानको लागि छलफल सुरु गर्नुपर्छ। सदस्यतालाई खुला गर्ने, संसदीय दलले उम्मेदवार नछान्ने, तलको पार्टीको सदस्यले छान्ने, त्यसका लागि सदस्यलाई कसरी व्यवस्थित गर्ने, यस्ता केही विषयहरूमा यो चाहिँ छलफल प्रवेश गरौँ, बिस्तारै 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 छलफल गर्दै जाउँला। र एउटै कुरा गर्नुपर्छ, 82 सालमा जसरी पनि महाधिवेशन गर्नुपर्छ। त्यसो गऱ्यो भने के हुन्छ, 84 सालको चुनावभन्दा 2 वर्ष अगाडि महाधिवेशन हुन्छ, 2 वर्षभित्र धेरै कुराहरू अरू बाँकी रहेको चुनाव नभए हाम्रो अधिवेशनको कारणले गर्दा हाम्रो चुनावहरू प्रभावित भएका छन्, यसलाई हेर्नुपर्ने हुन्छ। म बिस्तारै टुङ्ग्याउँछु। यति कुराहरू गर्नको लागि नेपाली कङ्ग्रेस पार्टीभित्र मैले तत्काल कार्यक्रमको बारेमा कुराकानी गरेँ। यो आत्मनिन्दाले पनि हुँदैन, आत्मश्लाघाले पनि हुँदैन। पार्टीको सभापतिदेखि टोलको सभापतिसम्म, माथिदेखि तलसम्म एउटा हामीलाई ओपननेस चाहिएको छ। क्रिटिकल्ली हामीले सोचेर यी कुराहरू गर्नको लागि एउटा तयारी हुनुपर्ने, एउटा कमिटमेन्ट हामीलाई चाहिएको छ। यति कुरा गरौँ भन्ने मेरो प्रस्ताव हो। र यो सँगै अन्त्यमा दुईटा तिनवटा प्रश्नहरू, पार्टीमा नेतृत्व परिवर्तनको कुरा किन उठायो भन्ने सन्दर्भमा केही प्रश्नहरू आए। कति साथीले पुस्ताको कुरा भन्नुभयो, कति साथीले डोकोको कुरा भन्नुभयो। म यो वर्षौंदेखि पार्टी नेपालको राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको कुरा असहज बनाइएकोले, अस्वाभाविक बनाइएको हुनाले गर्दा नेपालको दलहरू सङ्कटमा पर्दै आएका छन् र पर्दै जानेछन् भन्ने कुरा भन्दै आएको। यो सैद्धान्तिक कुरा पनि हेर्नुहोस्। देश प्रत्येक डेमोक्रेसीमा खास गरिकन एक्जिटको व्यवस्था गरिएको हुन्छ। काहीँ कुनै दलको नेताको नेतृत्वमा चुनाव लडेर हारियो भने छोडेर जाने, काहीँ पार्टी सभापति लडेर हारियो भने छोडेर जाने, केही न केही व्यवस्था गरिएको हुन्छ। हामी कहीँ पनि व्यवस्था गरिएको छैन, कुनै व्यक्तिको दोष मात्र होइन। यस्तो कारणले गर्दा के भएको छ, हाम्रो पार्टीहरू चाहिँ जमेको पोखरी जस्तो भएको छ। सबै पुरानो राजनीतिक दल सङ्कटमा पर्नुको कारण भनेको 30-35 वर्षदेखि 4जना 5जना नेता मात्रै म्युजिकल चेयर खेलेको जस्तो आलो पालो आलो पालो आलो पालो गरेको सबले देखिरहेका छन्। त्यसले उनीहरू रिसाएका छन्। खास गरिकन मानिसहरूले त्यो चेन्जै फिल गर्नु भएको छ। यो बदल्नुपर्छ भन्ने म ठान्दछु। यो बदल्नुपर्छ भन्ने ठानेको हुनाले गर्दा, किनकि मलाई लागेको के हो भने यो मेरो हकमा लागु हुन्छ, सबैको हकमा लागु हुन्छ, कुनै व्यक्तिगत कुरा होइन। मेरो सभापति असीम श्रद्धा छ। सभापतिले म एक्लै भेट्दा कसरी कुरा गर्छु मलाई थाहा छ। मेरो पिता तुल्य हुनु असीम श्रद्धा छ। यो कुनै व्यक्तिगत कुरा होइन, तर म सार्वजनिक रूपमै भन्छु कि यो विषय नेपालको राजनीतिमा यो विषयले प्रवेश पाएन भने र यो व्यवस्था गरिएन भनेदेखि के हुन्छ, हाम्रो पार्टीको एउटा पद्धति छ, त्यो पद्धतिबाट हामी पार्टी सत्तामा आउँछौँ, त्यो पार्टी सत्तामा हाम्रो पकड भएको कारणले गर्दा हामी देशको सत्तामा आउँछौँ र यसरी हाम्रो चाहिँ चार पाँचजनाको बिचमा हामी घुमिफिरी बसिरहेको अवस्था बनेको छ। यसलाई बदल्नुपर्छ। यसका निम्ति मेरो प्रयास निरन्तर रूपमा पहल कदमी मेरो एडभोकेसी रहन्छ। दोस्रो, त्यही भएर मैले नेपाली कङ्ग्रेसको संसदीय दलको नेता बदल्ने प्रयास गरेँ, सकिनँ। त्यो परिणामलाई मैले माने, मान्नै पर्छ। तर यसको अर्थ के? त्यसो भएदेखि यो प्रयास अब गर्नै मिल्दैन त, भएका मिल्छ, पार्टीको विधानले गर्न दिन्छ, संसदको नियमले गर्न दिन्छ, अनि आवश्यकता छैन त? एकदमै आवश्यकता छ भन्ने म ठान्दछु। अनि सम्भव हुन्छ त? म निष्काम कर्ममा विश्वास गर्छु, कर्म गरेर धेरै फलको बारेमा चिन्ता नगर, आफ्नो प्रयास गर्दै जा, म त्यही कुरा ठान्दछु। मलाई थाहा छ गाह्रो छ, सांसदहरूको मत पाउने कुरा भनेको गाह्रो गाह्रै छ नि त। त्यो सांसदलाई मत हाल्ने जुन लाखौँ मतदाता छ, 15 लाख जति प्रत्यक्षमा आएको छ, 27 लाख जति होला समानुपातिकमा आएको छ, त्यो लाखौँ मतदाताको बिचमा भोटिङ होइन नि त यो। त्यो भएको अरू अर्कै हुन्थ्यो होला। गाह्रो छ मलाई थाहा छ, तर गाह्रो काम छ भनेर छोड्नुहुन्छ त? ठिक भएको काम छोड्नुहुन्न। अनि कतिलाई के लाग्छ भनेदेखि तेरो बारे मेरो बारेमा होइन, म त के चाहन्छु भने सभापतिले अहिले होइन होइन भनिहाल्नुहुन्छ, तर म त के चाहन्छु भने सभापतिले यसो एक दुई महिनापछि ल यार 5 पटक गइसक्यो, भयो भयो छैटौँपल्ट किन हुने, ल को हुने अगाडि आऊ भनेर भनिदिनुहुन्छ कि राम्रै हो है, राम्रै हो त। म हुनुपर्छ पर्दैन, जो भए पनि हुन्छ, मैले साथ दिने हो है, मैले साथ दिने। तर कोही पनि अगाडि नबढ्दै गर्दाखेरि त्यो बेलामा चाहिँ कोही अगाडि नबढ्दै गर्दाखेरि अगाडि सर्ने हो, यति मात्र कुरा हो नि।
अनि साथीहरू धेरै किन आत्तिनु भएको? मैले के पार्टी फुटाउने कुरा गरेँ हो? मैले त दलको नेतै फेर्ने कुरा गरेँ हो। सभापतिले एकदम राम्रो सम्झ, सभापतिलाई दलको नेता आफू फेर्दै फेर्दै आएकोले गर्दाखेरि यसले ठिक मैले पनि गरेको, यसले गर्ने कोसिस गर्छ भनेर लागेको छ। वरिपरि बस्ने साथीहरूलाई कुराले कस्तो धेरै चिन्तित बनाएको, धेरै यसको बारेमा चिन्ता गर्नु पर्दैन। तपाईँले भनेको कुरा म मान्छु, यसको बारेमा धेरै अब बोलिराख्नु पर्दैन भनेर भन्नुभएको छ। अब आज त लाइभै भइहाल्यो, सबैले थाहा पाइहाल्यो। अब कसैले मलाई प्रश्न पनि नसोध्नु होला, म बदल्न लागिरहेको छु, सक्ने भए बदल्छु, नसक्ने भए चुप लाएर बस्छु, मान्छु, मानेकै छु। अब त बदल्न लाग्छ लाग्दैन कसैले नसोध्नु होला, आजदेखि बोल्नै पर्यो, बोल्ने कुरा पनि सक्यो, यो पनि मिल्यो। अब मेरो अन्तिम कुरा, पार्टीको कतिपय विषयहरू बाहिर बोल्ने भन्ने कुराको सन्दर्भमा यसलाई पनि म स्वीकार गर्छु, तर यदि साथीहरूले फरक मत राख्ने विषयको सन्दर्भमा भन्नुभएको हो भने चाहिँ म क्षमा गर्नु होला। बहुमत अल्पमतले मात्र पार्टी चल्दैन, हेर्नुहोस्, पार्टीको आत्मा जीवित हुनुपर्छ। र हाम्रो जस्तो पार्टीमा यदि मत हुन्छ, मत भयो भने मतान्तर हुन्छ, त्यहाँ फरक मत हुन्छ, फरक मतले ठाउँ पाउनुपर्छ। पार्टीभित्र विचारका कुराले, कार्यनीतिका कुराहरूका सन्दर्भमा लगातार छलफल हुन्छ, नेतृत्व परिवर्तन गर्ने प्रयास हुन्छ भन्ने कुरा भयो भने मात्रै पार्टी चल्छ। त्यो स्पेस हामीले साँघुरो बनाउनु हुँदैन। तपाईँले याद गर्नुभयो भने अलि अगाडि यो आसनमा सुशील कोइराला बस्दै गर्दाखेरि त्यो बेलामा एकथरी साथीहरूले त्यो कुरा लाग्छ, एकदम स्वाभाविक हो। यो पार्टीभित्र यो कुराहरूलाई स्पेस दिनुपर्छ भन्ने म ठान्छु। तपाईँले भनेको कुरा म मान्छु, साथीहरूले भन्नुभएको कतिपय कुराहरू पनि छलफल गरेको कुरा गर्नु, छलफल गरेको कुरालाई भित्र राख्नु चाहिँ एकदम मान्छु। तर मेरो ठाउँमा बसेर एकपल्ट सोधिदिनुहोस् त, म नेपाली कङ्ग्रेसको महामन्त्री, एक बिहानै उठ्छु, यसो फोनमा खोल्छु, समाचार हेर्छु, फलान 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 मन्त्री हुनुभयो, फलान फलान प्रदेशमा मन्त्री हुनुभयो, प्रदेशको सरकारको बारेमा यो निर्णय भयो भनेर आउँछ। अनि मलाई पत्रकारले सोध्छ, मैले पत्रिकामा थाहा पाएपछि उत्तर केमा दिन्छु? मैले पत्रिकामै दिन्छु। म त त्यो गठबन्धनको बैठकमा पनि छैन, कुनै छलफलमा पनि छैन। कहिलेकाहीँ के थाहा पाउँछु भने फलानालाई कैद माफी गर्ने निर्णय भयो, कसले गर्यो? गठबन्धनले गर्यो। मैले पत्रिकामै थाहा पाएँ। मेरो कन्भिक्सनको कुराभन्दा फरक कुरा म बोल्छु। भोलि संसदबाट विधेयक आउँदैछ, यसमा एकजना व्यक्तिबाट मन्त्रीलाई लान्छित गर्ने कुराको अर्थ भनेको त सरकारको विधेयक हो नि, हामी त्यसमा सम्मिलित छौँ। मैले हिजो प्रतिपक्षमा बस्दै गर्दा त्यो विधेयकका बारेमा लामो समय यो कारणले गलत हो भन्ने कुरा बोल्दै आएको छु। मैले कुनै पनि प्रक्रियामा सम्मिलित छैन। अनि भोलि म पार्लियामेन्टमा त्यसको पक्षमा बोल्छु, बोल्दिनँ नि। यति कुरा मात्रै हो सभापति। यो मैले सभापतिलाई अस्ति भेट्दाखेरि भनेको छु घरमा, सभापतिको हामी गइरहेको छौँ, पिता तुल्य बोलाएपछि एक फोन आएपछि जाने कुरा भइहाल्यो। तर साथीहरूलाई कहिले के इम्प्रेसन पर्दो रहेछ भने सब बिहान बेलुकै महामन्त्रीहरू त्यही देखाएको छन्, बाहिर फोटो आउँछ, भिडियो आउँछ, एकदम छलफल भएको छ, कुराकानी भएको छ, बाहिर आएर बोल्छ। मैले तपाईँहरूलाई भनेको बहुसङ्ख्यक कुराहरू, यी बहुसङ्ख्यक कुराहरू मैले पत्र पत्रिकामा पढेर थाहा पाएँ। अझ म त एउटा गुटमा भएकोले गर्दा, गुटको नेताको कृपा रहँदै गर्दा कहिलेकाहीँ एउटा दुई कुरा थाहा पाउँछु, अर्को महामन्त्री त गुटमा पनि नभएको त्यो पनि थाहा पाउनु है। यो हालत छ। अनि म नेपाली विद्यार्थी महामन्त्री हो, म त नेपाली कङ्ग्रेसको महामन्त्री हो नि। तपाईँहरू सबैले मायाले बनाउनु भएको, जिम्मा दिएर पठाउनु भएको। अनि नेपाली कङ्ग्रेस पार्टीको हित वा अहितका सन्दर्भमा हुने छलफलहरूमा त्यो पत्र पत्रिकामा आइसकेपछि ती छलफलहरूबाट आएका निष्कर्षहरूको भारी मात्र बोकिदिनु पर्ने हो र त्यो छलफलमा भाग लिँदै गर्दाखेरि हो सधैँ मैले भनेको हुन्छ हुँदैन, कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, त्यो अप्ठ्यारोलाई मैले बुझ्नुपर्छ, कहिलेकाहीँ मेरो मत बुझाउने प्रयास गर्छु, कहिलेकाहीँ आफ्नो कुरा चित्त नबुझे पनि बाहिर आएर पार्टीको कुरालाई डिफेन्ड गर्छु। तर त्यो प्रोसेसमा सहभागी हुनु पर्दैन, त्यो प्रोसेसमा सहभागी हुन पाउनु पर्दैन। त्यो प्रोसेसमा सहभागी हुने कुरामा खुला उदार बन्दै जाउँ, पार्टीभित्रका यस्ता थुप्रै कुराहरू त्यससँगै सल्टिँदै जाने भन्ने लाग्छ। अब मेरो अन्तिम दुईवटा कुरा मात्रै छ, सकाएँ, 30 मिनट भयो सभापति, मैले अघि 30 मिनटै मागेको थिएँ, मेरो सकियो। यो प्री इलेक्सन दुईवटा कुरा, प्री इलेक्सन अलायन्सको बारेमा नेपाली कङ्ग्रेस पार्टीले यो हामीले गठबन्धन गऱ्यौँ, इमान्दारितापूर्वक गठबन्धन 5 वर्ष लाने हो, कुनै कुरा छैन। म कसैलाई दोष दिन्न, किनकि म काङ्ग्रेसको महामन्त्री निर्णय गरेको त्यो बेला मैले के बोलेको थिएँ भन्ने कुराको अर्थ हुँदैन। हाम्रो पार्टीले निर्णय गरेको अस्ति गरेको, तर हामीले सिक्यौँ, सिक्नुपर्छ। गठबन्धनले पार्टीको ट्याक्टिकल कुरा होइन, फन्डामेन्टल कुरा हो। मान्छेको छनौटको अधिकारलाई सीमित गर्यो। छनौटको अधिकारलाई सीमित गरेको हुनाले गर्दा नेपाली कङ्ग्रेससँग आजको दिनमा सबैभन्दा बढी नागरिक रिसाएको के कारण छ तलको मतदाता मैले भेट्दा भने उसको रिसाउने कुरा एउटा कारण भएको छ। पहिले पहिला रिसाउँथ्यो, फेरि खुसी भएर फर्काउँथ्यो। अहिले रिसाएको रिसाइ मान्छे किन हिँडेको छ भने नम्बरमा हेर्दै गर्दा धेरै तलमाथि नदेखिएला, तैपनि अस्ति मिलन दाइले भोट कति घट्यो भनेर राखिहाल्नु भयो। त्यो पार्टीको जुन लोयल्टी हो नि, पार्टी भनिसकेपछि, चिन्ह भनिसकेपछि तलमाथि नगर्ने, जसलाई हामी अन्तर्घात भन्छौँ, यसले यसो यसो गर्यो भनेर भन्छौँ। तर यहाँ हामीले खुला रूपमा जे कुराहरू गऱ्यौँ यो कुराबाट सिक्नुपर्छ। अब हामी सबैले त्यो कुरा गरेर आयौँ, त्यसलाई हामी सबैले जिम्मा लिनुपर्छ। सभापतिको नेतृत्वमा यहाँ आयौँ, यो सफलता प्राप्त गऱ्यौँ, यसलाई अगाडि लिएर जाउँ। तर यो नीति महाधिवेशनबाट काङ्ग्रेसले सङ्कल्प गर्नुपर्छ कि हामी अब योभन्दा अगाडिको कहिले पनि चुनावभन्दा अगाडिको प्रि इलेक्सन अलायन्स गर्दैन। दोस्रो विषय, भ्रष्टाचार लगायतका विषयमा पार्टीको धारणा के हुनुपर्छ भन्ने विषयको सन्दर्भमा मैले छुट्टै 13 बुँदे मेरो आफ्नो एउटा प्रस्ताव यहाँ लिएर आएको छु। सुशासन भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा मेरो धारणा प्रस्तुत गर्छु। यो धारणालाई मेरो लिखित मतको रूपमा पार्टीको बैठकमा दर्ज गराउन चाहन्छु भन्ने छ। म यसलाई पढ्दिनँ, खालि छोटकरी मात्र राख्छु। भ्रष्टाचारको कुनै जात, लिङ्ग, परिवार के पनि हुँदैन। केही कारणले गर्दाखेरि कसैले छुट पनि पाउनुहुन्न, केही कारणले गर्दाखेरि कसैलाई अनावश्यक भारी पनि बोक्नु हुँदैन। सबैको जिम्मेवारी छ। समाज पनि जिम्मेवार हुनुपर्छ, प्रेस पनि जिम्मेवार हुनुपर्छ। मिडिया ट्रायल गर्ने, अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग गरेर कोही व्यक्तिलाई अनावश्यक लाञ्छना लगाउने, मान्छेको क्यारेक्टर एसोसिएट गर्ने, अनावश्यक ढङ्गबाट मान्छेलाई दुःख दिने कुरा पुरा पूर्ण रूपमा बन्द हुनुपर्छ। नेपाली कङ्ग्रेस यसको खिलाफमा उभिनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले यो नेपाल सरकारले अगाडि बढाएका तमाम कुरामा साथ दिनुपर्छ र हामी यो विषयमा के कुरामा प्रश्न हुनुपर्छ भने नेपाल कुनै पनि व्यक्ति काङ्ग्रेस भएको कारणले गर्दा त्यसले अतिरिक्त छुट पाउनुहुन्न, कुनै पनि व्यक्ति काङ्ग्रेस भएको कारणले गर्दा उसले अतिरिक्त भारी पनि बोक्ने अवस्था हुँदैन। यदि कुनै फौजदारी अभियोग लगाएको अभियोग लाग्छ भने त्यो बेलामा व्यक्ति आफैले पार्टीको सर्वोत्तम हित हेरेर आफ्नो कर्ममाथि विश्वास भएको व्यक्तिले आफूलाई नै पार्टीसँग अलग राख्नुपर्छ, जुन बेला यसको फैसला हुँदैन। र यदि त्यस्तो अवस्था हुँदैन भने फौजदारी अभियोग लागेको अवस्थामा पार्टीले निलम्बन गर्नुपर्छ। निलम्बन गर्ने कुरा पनि प्रश्न छ। हाम्रो संसदको नियमावलीले भन्छ 3 वर्षभन्दा बढी कसुर सजाय हुने गरिकन यदि फौजदारी अभियोग दर्ता भएको छ भने त्यो बेलामा संसदले निलम्बन गर्छ। हामीले बनाएको प्रहरी हो, हामीले बनाएको अदालत हो, हामीले बनाएको नियम हो, हामी योभन्दा बाहिर जान सक्दैनौँ। त्यसै यो बेलामा यो के होइन, भोलि मलाई पर्ला, जसलाई पर्ला, नेपाली कङ्ग्रेस पार्टी अपेक्षा गर्छ, कामना गर्छ हाम्रो साथीहरूको यस्तो नपरुन्। जो साथीहरू पर्नुभएको छ ती साथीहरू निर्दोष हुन् र ती साथीहरूलाई कहीँ कतैबाट पनि अप्ठ्यारो नपरोस्, अनावश्यक ढङ्गबाट कोही कोही नलागोस्। र निलम्बन भनेको फेरि कारवाही होइन है, सस्पेन्सन कुनै कारवाही होइन।